नमस्कार, योहो समाचारमा स्वागत छ। समाचार सुरु गरौँ डाक्टर गोविन्द केसीको अनसन सम्बन्धी समाचारबाट। इलाममा आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीको समर्थनमा माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयक बहुमतले पास गरेपछि डाक्टर केसी 16औं पटक अनसन बस्नु भएको हो। नेपाल चिकित्सक सङ्घले भने आमरण अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि विशेष पहल गर्न सरकारलाई आग्रह गरेको छ। डाक्टर केसीको शारीरिक अवस्था अत्यन्त कमजोर रहेको र जुनसुकै बेला अप्रिय घटना निम्तिन सक्ने भन्दै सङ्घका महासचिव डाक्टर लोचन कार्कीले जीवन रक्षाको लागि माग गर्नुभएको हो। उहाँले जीवन रक्षाका लागि विशेष पहल गर्न र अनसनलाई सदाका लागि अन्त्य गर्ने सुनिश्चित वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभयो। सहमति कार्यान्वयनको माग राख्दै डाक्टर केसी शुक्रबारदेखि इलाममा अनसनरत हुनुहुन्छ। गोविन्द केसीको अनसनमा समेत ऐक्यबद्धता जनाउँदै आएको विवेकशील साझा पार्टी भने आफै भित्रको द्वन्द्वले दुई चिरा भएको छ। पार्टी टुक्रिएपछि आयोजना गरेको पत्रकार सम्मेलनमा पार्टीबाट छुट्टिएका सदस्यलाई औपचारिक संवादको लागि विवेकशील साझाले आग्रह गरेको छ। शनिबार गरेको पत्रकार सम्मेलनमा संयोजक रविन्द्र मिश्रले असन्तुष्ट पक्षसँग वार्ता गर्न सधैँ ढोका खुला रहेकाले चित्त नबुझेको विषयमा औपचारिक वार्ता गर्न पनि आग्रह गर्नुभयो। उहाँले अझै पनि विवेकशील साझा पार्टी नै नेपालको वैकल्पिक पार्टी रहेको बताउँदै यसपटक केही जटिलता आए पनि कुनै बेला एउटा बिन्दुमा मिल्न सकिने बताउनुभयो। संयोजक मिश्रले पार्टीबाट केही सदस्यहरू छुट्टिए पनि वैकल्पिक पार्टीको लागि गरिएको यात्रा नरोकिने बताउनुभयो। उहाँले छुट्टिएर जाने सदस्यहरूको र आफूहरूको एउटै लक्ष्य भएकाले अझै एकै ठाउँमा रहेको जानकारी दिनुभयो। तपाईहरूभन्दा पुरानै पार्टी ठिक हो भन्ने पत्रकारको प्रश्नमा उहाँले आफूहरूभन्दा पुरानो कुनै हालतमा पनि ठिक नभएको जवाफ दिनुभयो। आफूहरू गल्ती नै नगर्ने या अन्तैबाट आएको प्राणी नभएको तर बेइमानी चाहिँ नगर्ने संयोजक मिश्रको प्रतिबद्धता थियो। उहाँले यात्रामा अहिले आएको अवरोध सानो भएको र अझै ठूला अवरोधहरू पार गर्दै जानुपर्ने बताउनुभयो। रविन्द्र मिश्र संयोजक रहेको साझा पार्टी र थापा संयोजक रहेको विवेकशील नेपाली 2074 साल साउन 11 गते एकीकरण भएको थियो। विवेकशील साझाबाट अलग्गिएर उज्जवल थापा नेतृत्वको बेग्लै पार्टी गठन भएपछि विवेकशील साझा विभाजित भएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापालाई भारतको मानार्थ सेनापतिको दर्जानी प्रदान गरिएको छ। नयाँ दिल्लीस्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा भारतका राष्ट्रपति रामनाथ कोविन्दले प्रधान सेनापति थापालाई भारतीय स्थल सेनाको मानार्थ सेनापतिको दर्जानी प्रदान गरेका हुन्। नेपाल र भारतबीच सेना प्रमुखलाई मानार्थ सेनापति उपाधि दिने परम्परा अनुसार नै थापालाई सम्मान दिएको हो। सेनापति थापालाई सैन्य कौशल र नेपालको भारतसँगको लामो र मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ बनाउन योगदान दिए बापत मानार्थ सेनापतिबाट सम्मान गरिएको हो। भदौको अन्तिम साता भारतले पुणेमा गरेको बिमस्टेक राष्ट्रहरूको संयुक्त सैन्य अभ्यासमा नेपालले अन्तिम समयमा सहभागी नहुने निर्णय गरेको थियो। प्रधान सेनापति थापाको भारत भ्रमण दुई मुलुकबीचको सैन्य सम्बन्ध सुधारका हिसाबले विशेष चासोका साथ हेरिएको छ। प्रधान सेनापति थापा भारतका स्थल सेनाध्यक्ष जनरल बिपिन रावतको निमन्त्रणामा 5 दिने भ्रमणका लागि शुक्रबार दिल्ली जानुभएको हो। भारत भ्रमणका क्रममा थापाले भारतीय स्थल सेनाध्यक्ष जनरल रावत, रक्षामन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार लगायतका उच्च पदस्थ अधिकारीसँग भेट गर्ने कार्यक्रम छ। नुवाकोटको बेत्रावती र तारुकामा यस वर्षको गोरु जुधाउने पर्वमा 47 हल गोरु जुधाइने भएको छ। यस वर्षदेखि घलेगाउँ र धादिङको नीलकण्ठ नगरपालिकाको धुवाकोटमा समेत गोरु जुधाइने रसुवा नुवाकोट पर्यटन समाजले जनाएको छ। हरेक वर्ष माघे सङ्क्रान्तिका दिन हुने गोरु जुधाई पर्वमा यस वर्ष नुवाकोटको तारुकामा 23, बेत्रावतीमा 8 र घलेगाउँमा 16 तथा धादिङको धुवाकोटमा 18 हलगोरु जुधाउन दर्ता भएको समाजका अध्यक्ष बलराम नेउपानेले जानकारी दिनुभयो। तारुका गोरु जुधाई मेला आयोजक समिति सदस्य विष्णु तारुकेले गोरु जुधाईसँगै स्थानीय कला संस्कृति झल्कने झाँकी, राष्ट्रिय कलाकार, सांस्कृतिक कार्यक्रम, स्थानीय लोक भजन लगायतका कार्यक्रम पनि थप गरिएको जानकारी दिनुभयो। तारुकामा पछिल्लो 12 वर्षदेखि मेला व्यवस्थापन गरी एकै ठाउँमा गोरु जुधाइँदै आएको छ। मेलामा नुवाकोट, रसुवा, काठमाडौँ, धादिङका गरी हजारौं दर्शक सहभागी हुने गरेका छन्। प्रतियोगितामा सामेल भएका गोरु शारीरिक रूपमा अशक्त भएमा वा सिङ मात्रै भाँचिएमा पनि बिमाको व्यवस्था गरिएको छ।
विजेता तथा उपविजेतालाई उचित पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। यो खबरमा अब स्पोर्ट्स न्युज। आजदेखि थाइल्यान्डमा सुरु भएको महिला टी–२० स्मास क्रिकेट प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। आज थाइल्यान्डको एसिया इन्स्टिच्युट अफ टेक्नोलोजी मैदानमा भएको उद्घाटन खेलमा नेपालले चीनलाई 10 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको हो। चीनले दिएको 49 रनको सामान्य लक्ष्य नेपालले 8 ओभर 4 बलमा बिना विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा सीता राणा मगरले not out 23 तथा काजल श्रेष्ठले 14 रन जोडे। सीताले 25 बल खेल्दै 3 चौका प्रहार गरिन्। यस्तै काजलले 1 चौका प्रहार गरिन्। जितसँगै समूह एमा रहेको नेपालले 2 अङ्क जोडेको छ। अब नेपालले दोस्रो खेलमा आइतबार मलेसियासँग खेल्नेछ। त्यस्तै सोमबार युएई र बुधबार थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। खेलकै अर्को प्रसङ्गमा आइसिसीले सार्वजनिक गरेको नयाँ टी–२० वरीयतामा कप्तान पारस खड्का ब्याटिङतर्फ एक स्थान माथि उक्लिएका छन्। पारस 97औं स्थानबाट 96मा पुगेका छन्। बलिङतर्फ सोमपाल कामी एक स्थान तल झर्दै 93औं स्थानमा पुगेका छन् भने बसन्त रेग्मी 74औं स्थानमा यथावत छन्। अलराउन्डरतर्फ पारस 42 र सोमपाल 64औं स्थानमा यथावत छन्। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।